नमस्कार, मेरो नाम विशम्बर लामिछाने।
हजुर।
म पेसाले कानुन व्यवसायी एडभोकेट हुँ र म समाजशास्त्री पनि हुँ।
हजुर।
मैले मेरो सोसियोलोजी हो मास्टर्स गर्न खोजेँ मैले, तर मलाई यो कलाकारिताको बारेमा केही पनि थाहा थिएन।
हजुर।
तर मसँग एउटा चाहिँ अध्ययन थियो है, त्यो सोसियोलोजी र कानुनदेखि बाहेकको अर्को अध्ययन चाहिँ मेरो राजनीतिक अध्ययन थियो। त्यो चाहिँ मैले सो अध्ययन, मार्क्सवादको सो अध्ययन गर्ने काम मैले गरेँ।
ए।
त्यो चाहिँ मेरो बच्चाकालले 9 क्लासदेखि थालेको थियो, त्यसको नसा अहिलेसम्म पनि ममा छुटेको छैन।
हजुर।
होला पार्टी सार्टी कुरा छोडिदियो, कहाँ कहाँ के के गरेँ मलाई त्यति ठुलो कुरो भएन। तर मार्क्सवाद यस्तो वाद हो जो विज्ञानसँग सम्बन्धित छ भनेर लाग्दा लाग्दै मेरो यो कलाहरू जन्मिएको हो। किनभने पृथ्वीको उत्पत्ति भएदेखि आजको दिनसम्मको राजनीतिक, सामाजिक, आर्थिक पीडा, द्वन्द्व, क्रन्दन, सबै आँसु, सब कुछका कुनै न कुनै मैले बिम्ब निर्माण गर्न सफल भएँ भनेदेखि पृथ्वीको भोलिका दिनका कल्पना चाहिँ मैले यसमा बहुत कम गरेको छु। तर विगतका कुराहरू त मैले धेरै कुरा 350 पिस छन्, 350वटै पिसहरूले इतिहासलाई देखाउँछ, भन्छ। के भन्यो यो कलाले, के भन्यो भन्नु भने म यो कलाले यो कुरो भन्न खोजिरहेको छ भनेर भन्न सक्छु। तर एउटा कुरो के भन्नु भने यो मैले बनाएको होइन भन्छु म, मैले बनाएको होइन।
ए।
बनाउने मान्छे त कालीगढ मिस्त्री हो होइन।
ए।
तपाईँलाई चाहिँ के भने काठमाडौँका मन्दिरका चुडालहरू त 100 पिस बनाउन सक्छ नि, अरिको पालाका कलाहरू त मलाई रहर लागेको खण्डमा त मलाई यति पिस बनाइदियो भनेर बनाइन्छ नि। यी मेरी चारी छोरीहरूलाई एउटै लगन बेगर्छु, चारा पलङ बनाइदियो भन्दाखेरि बनाउन बनाइन्छ नि कालीगढले त। तर यो कला यस्तो रहेछ जो एकचोटि जो कला बन्छ मेरो हातबाट, म होइन संसारको कुनै पनि मानवले बनाउन सक्ने रहेछ।
हजुर।
किनभने यो सबै प्राकृतिक चिज छ के।
हजुर।
त्यसले गर्दा अब यो बनाउँदा अनि मैले कसरी बनाएको भनिदिउँ।
हजुर।
तपाईँले मलाई अहिले सोध्नुभयो, ल एउटा पिस ल यही कला मैले यहाँ देखेँ, यो पिस मलाई अर्को बनाइदिनु न भनेर तपाईँ मलाई यदि अफर गर्नुहुन्छ र 1 अरबको अफर गर्छु म, त्यो 100 लाखको कुरा नगर्ने दिन्छु, बनाइदिनुहोस् भन्दाखेरि म यहाँ 200, 400, 1000, 1500 पाउँछ कि नानी? एउटा यस्तै केटाकेटी आयो भने डिभोर्स गरेर आएका हुन् कि, अथवा कसैले कुटपिट गरेर आयो कि, अथवा अंश खोज्न आयो कि भन्ने कुरो अदालतमा गएर ढुकेर बसिया हुन्छु। र यहाँ कसैले लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख रुपियाँ दिए पनि पैसा त यहाँबाट थियो होला नि त। तर म बनाउनै सक्दिनँ। एक पिस दिउँ त यही सधैँको लागि गयो, अर्को पिस म बनाउन सक्दिनँ। यहाँ अहिले तपाईँको हेर्ने भने 10वटा कलाहरू यहाँभित्र घुसेर बनाएका छन् होइन। अब यो चिज अब मैले बनाएको हो, बस गुड, रङरोगन गरेँ, सफाइ गरेँ, फिनिसिङ गरेँ र भर्सक त्यसभित्र देखिएका चिजहरूमा बिम्ब खोज्ने काम गरेँ।
यसमा रङ्गरोगन चाहिँ तपाईँले गर्नुभयो?
यो यसले के भन्छ जस्तो एकछिन भाइ यही मैले यो तपाईँलाई एकदम रियल गौर हत्याकाण्ड हो नि, गौर हत्याकाण्डको दोष कसलाई लगाइएको छ त भन्दाखेरि उपेन्द्र यादवलाई, जो यो देशको उप प्रधानमन्त्री भइसकेका मान्छे, स्वास्थ्य परास्त भइसकेका मान्छे।
हजुर। हजुर।
उनी चाहिँ मेरो बाल्यकालका साथी पनि हुन्। दुईटै हामी मार्क्सिस्ट एउटै क्लासमा पढेका मान्छेहरू। म त राजु ल पढ्थेँ, उनी साइन्स पढ्थे धरानमा। अब यो मेरो घर त उनी दसौँचोटि आएका मान्छे। उनी चाहिँ यो उप प्रधानमन्त्री भइसकेपछि चाहिँ उनी पहिलोचोटि उहाँ र बाबुरामबाट एकचोटि आउनुभयो कला हेर्नलाई।
हजुर।
आउँदाखेरि मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँले गौर हत्याकाण्ड घटाएको बारेमा नेपाली जनताले यो साम्प्रदायिक काम गर्यो यसले होइन, पहाडियालाई चाहिँ उसले तर मधेसले मारे, मधेसलाई पहाडिया मारे, त जनताबाट हेर्नु भएन, यी त मान्छे होइन, पहाडिया जस्तो गर्नुभयो भनेर प्रश्न गरेँ प्रधानमन्त्रीको अगाडि।
मधेसमा।
अब उहाँले भन्नुभयो मलाई यस्तो ब्लेम लाग्यो जो म एकदम निर्दोष छु, झडप भयो, मान्छे मरेको कुरो साँचो हो, मरिक्रममा पहाडिया मुलुकका दाजुभाइबाट मान्छेहरू मरिदिनु भयो, तर मेरो हात छैन, त्यो म बाँचुन्जेल एउटा कालो दाग ममाथि लाग्ने काम गरेर मैले जति पखाले पनि नजाने हो भन्नु उहाँले। मैले उहाँलाई भनेको थिएँ, ल मैले तपाईँ जस्तो प्रिय पात्र मेरो घरमा दसौँचोटि आएर बस्नुभएको, सँगै सङ्गठनमा आबद्धता गरेर हिँडेको मान्छे तपाईँ, मैले यहाँ देखेँ यो गोरी केटी छ, यो कालो केटो छ, यहाँ दुईजना, यो गोरी केटीले कालो केटोको खुट्टामा खुट्टा अडाइदियो, टाङ अडाइदिएको छ यहाँनिर हो। यो कालो केटोले पनि त उसलाई टाङ अड्याएको छ नि। यसको अर्थ यो दुईटाको बिचमा विवाह भयो भने प्रजनन हुन्छ कि हुन्न? निश्चितै हुन्छ हो। यिनको दुईटाको ब्लड मिल्यो भने एक अर्काको ज्यान बाँच्छ कि बाँच्दैन? फेरि पनि हुन्छ। उसलाई लागेको भोक यसलाई लाग्छ कि लाग्दैन? त्यही छ। गरिबी ऋण तिर्न नसकेर पीडा भएको बोझ उसलाई भएको छ, यसलाई हुन्छ कि हुँदैन? सब कुछ एउटै छ भने त्यो रङ्ग कालो र गोरोले तिमीलाई के भेदभाव हो? होइन? तिमीले लड्नु पर्ने त भोक, गरिबी, अशिक्षाको विरुद्धमा लड्नु पर्थ्यो अथवा समृद्धिको विरुद्धमा लड्नु पर्थ्यो नि त। कालाले गर्दा मार्न लगाएर अब यत्रो हत्या हिंसा मचाइदिएर चाहिँ कत्रो नरसंहार गर्नुभयो भनेको थिएँ मैले। ठ्याक्कै त्यही भएर चाहिँ यो मैले जरै यस्तै पाएँ, यो जरै यस्तै पाएँ, प्रकृतिले बन्या हो, यो मैले जोडजाड केही गरेकै होइन।
ए। ए।
अब तपाईँलाई यो चिज फेरि दोहोऱ्याएर म म होइन पृथ्वीको कुनै पनि मान्छेले बनाउन सक्दैन, किनभने यो मेसिनबाट बनाएको चिज होइन।
भनेको अनि यो जरा के को हो त?
अब यो चाहिँ जान्दिनँ फेरि तपाईँ एउटा चाहिँ सबभन्दा तर एउटा कुरा अर्को तपाईँ प्राध्यापक पनि सुने मैले होइन। अब तपाईँ कुन क्याम्पसमा पढाउनुहुन्छ तपाईँ?
म काठमाडौँमा डिएभीमा पढाउँथेँ, यो वर्ष चाहिँ भुटान।
हजुर हजुर। अब तपाईँ प्राध्यापक, तपाईँलाई एउटा के भन्छु भन्नु नि, यो तपाईँलाई म वनस्पतिको या फरेस्टको स्टुडेन्ट होइन भन्न खोजेँ मैले तपाईँलाई होइन। म कानुन समाजशास्त्रको मान्छे, सोसियोलोजीको मान्छे, बरु पृथ्वीको उत्पत्ति समाजको विकासको कुरामा पढेँ होला, बोटानीको बारेमा त मलाई केही थाहा छैन। म यति जान्दछु कि मेरो लोकालिटीभित्र भएका केही बिरुवाहरूको जरा फेला पारेँ भने यो गिन्नरी हो, यो कुटबेरो हो, यो खरेतो हो, यो काब्रो हो भनी जान्ने लोकल वनस्पतिलाई ती चिजहरू चाहिँ म चिन्दछु, अरू चिन्दिनँ। किनभने यो काँचो काठ ल्याएकै होइन, काँचो चिजको ल्याएर यो चिज बन्दै बन्दैन।
हजुर।
म तपाईँलाई एउटा प्रश्न गर्छु है, प्रति प्रश्न जस्तो हो, हजुरको जन्म कहाँ?
मेरो भक्तपुर।
भक्तपुर अलिक कम देख्नु होला। यो तपाईँको चाहिँ के भने पहिले जब जुन बेला औलो मलेरिया लाग्थ्यो नि, त्यो बेला त गाउँ बेसी चलन्थ्यो नि, तल बस्नुपर्ने, खेतीपाती, राति डाँडा गरेर बस्नुपर्ने हो।
हजुर। हो।
अब यो मेरो आमाले मलाई कथा सुनाउनु भयो, बाबु हेर त्यतिखेर औलो लाग्थ्यो, बेसी बसी मरिन्थ्यो, दिनभरि खेतमा काम गर्यो, अनि डोकोमा धान चामल मकै कोदो टन्न बोको, अनि त्यसले मात्रै बोकेर हुन्थ्यो र यो कसले बोक्थ्यो त?
आमाले।
यो पनि त मेरै बोक्नु पऱ्यो नि त। अनि यो ओह्रालोबाट यो डाँडासम्म यो भारी कसले पुर्याउँथ्यो त? मैले। यो पनि मेरै जिम्मा, यो पनि मेरै जिम्मा, यो पनि मेरै जिम्मा, मेरै जिम्मा। अनि आमा मेरो बाबाले तपाईँलाई सघाउनु हुन थियो, के सघाउनु, औलो लागि त पहिला भन्दा एउटा फुर्सद लाग्थ्यो, त्यसले गर्दाखेरि उहाँलाई त दुध बोकेर त्यो डाँडामा लैजाऊ, 2 घन्टा बाटो भन्नु, त्यो घुँडामा यता ठकाउला उता ठकाउला, 2 लिटरको दुध छ भने 1 लिटर त कोसेरै सक्नुहुन्थ्यो भन्थ्यो क्या उहाँले। भन्दाखेरि यो के को भन्ने बारेमा मैले भेटेकै ठुटो यस्तो थियो, यो के को हो के को के थाहा पाउने, यो जाँच्ने त कसी त छैन, हामीसँग काठ जाँच्ने कसी, त्यसले गर्दा यो के को हो भनेर पत्ता लगाउँदिनँ। तर लोकालिटीभित्रका चिजहरू चाहिँ म जान्दछु। यो केही दरा काठका छन्, केही कुकाठहरू पनि छन्। हजुर बनमारा चिन्नुहुन्छ? अब तपाईँ बनमारा कला गर्नुहोस् है, बनमारा त रुख होइन नि
भनेको हजुर होइन, अब तपाईँले यो कला जरा भेट्नुभयो नि, त्यसलाई डिजाइन दिने काम चाहिँ गर्नुभयो?
हजुर, बस उसका चिज देखिन्छ नि, त्यो देखेको भएर डिजाइन दिने हो। अब तपाईँलाई मैले अब एकछिन है यसलाई यसरी निकालिदिएँ नदी भावनाले। यहाँ सर्प निक्लियो,
हजुर।
यहाँ एकजना लेडिज देखिन्छ, यता सर्प देख्नुभयो, यता लेडिज देख्नुभयो, यतापट्टिबाट हेर्दा तपाईँले एउटा हाँसको बच्चा हाँस सानो ठुलो देख्नुहुन्छ हो, अनि यताबाट हेर्दा मान्छे देख्नुहुन्छ हो।
तर हो, मान्छे देख्नु।
तपाईँलाई यतापट्टि एउटा चिम्पान्जी देखिन्छ हो, यसले त चिम्पान्जीले एउटा स्याल सर के भेट्यो जन्तु जनावर ट्यापै टाउका समातेर तानो हामीतिर हो।
हो। हो।
अब तपाईँलाई यतापट्टि गएर हेर्नु दुईवटा यता, यसलाई पनि चिम्पान्जी भन्ने, यता जङ्गली जनावर भन्ने कि भालु सालको बच्चा माउ भन्ने के भन्ने होला, यो पनि देख्नुहुन्छ। यहाँ एउटा न्यागेट महिला पनि छैन है, उनको शरीरभित्र छ, उनी देखिएको छ बाहिर अङ्ग मात्रै देखाइन्छन् उनले। यो कला हो। अब यसभित्र 10-11 कलाहरू बसेको छ। अब मैले तपाईँलाई यो खोप्ने छेड्ने त यसो हेरेँ, यसलाई कुथुक्क टाउको यसो बोक्रा निकालेँ, अलिक चिल्याएँ, यसो आफ्नो हात गएको जस्तो लाग्यो, सामान्य अलिकता सफा गरिदिने काम गरिदिएँ। अब यसतिर तपाईँको चाहिँ यो लहर बेरिएर डोब पारेको ठाउँ भेटेँ, त्यसलाई मैले सर्पको रूपमा चाहिँ यसलाई विकास गर्दा हुन्छ भन्ने देखेँ, यसलाई महिलाको रूपमा देखेँ, अलिकति हल्का रूपमा पेन्टिङहरू त हुँदैन र जङ्गलमा यत्तिकै भेटेर जसले लान्थ्यो लाइन्थ्यो र हजुर।
लग्यो, काटकुट गऱ्यो, बाल्यो होइन।
त्यसै अब यो तपाईँको यसै गरी त यही हेर्नुहोस् न, मैले गणेशको आकृति देखेँ हो, मैले यसलाई गणेशको बाल गणेश भन्छु।
हजुर।
यहाँ फेरि यहाँ बाल गणेश छन्, युवा गणेश छन्, यहाँ त फेरि वृद्ध गणेश पनि छन्। एउटा गणेश देखेँ, यहाँ एउटा डान्सिङ गणेश पनि छ, नाचिरहेको छ, देख्नुहुन्छ? ल यसलाई तपाईँ डान्सिङ गणेश भन्न सक्नुहुन्छ हो, नाचेकोलाई हाती गरेर नाच। उतातिर त यो वृद्ध गणेश पनि छन्, बुढेसकाल कालो भएर बसेका, अनि अर्कोतिर पनि छन्। अब तपाईँको यो रुखका जराले के माग्छ, मागे अनुसारको कथामा उतारिदिने हो यो रुखका जराको विशेषता भनेको। र अब यसलाई चाहिँ हामीले सुरु गरेको चाहिँ हजुर हो।
हेर्ने नजर पनि त त्यही अनुसार हुनु पऱ्यो नि त।
अब त्यो प्रेग्नेन्ट लेडीको आदिमकालीन नारीलाई हेर्नुहोस् त, अब यसलाई तपाईँले हेर्नुहुन्छ, उनी प्रेग्नेन्ट थिइन् हो।
हो।
अब उनी सम्पूर्ण लागिसक्यो, बच्चा बेसा लागिसक्यो, उनीलाई त अब कुन ओडारमा जाने हो, कुन पानी नचुइने ठाउँमा गएर बस्ने, रुख फेदा गएर बस्ने हो होइन। उनलाई त अस्पताल सुविधा त थिएन होला नि त्यो बेला त। त्यो बेलामा उनलाई बिचरा कहाँ गएर बस्ने कहाँ खाने भन्ने समस्या आउँछ हो, छोडेर आफ्नो ग्रुप भागेर अगाडि बढिँदो हो। त्यो बेला बच्चा च्यापेर पनि तिनीपछि कुद्नुपर्ने अवस्था आउँछ, नत्र उनलाई पनि खाइदिँदो हो केही बाघ भालुले। त्यस्तो अवस्थाका जनजीवनहरूलाई पनि मैले त्यो आदिमकालदेखि लिएर अहिलेसम्मका चिजहरूलाई कुनै न कुनै तवरबाट उचाल्ने, देखाउने अथवा उजागर गर्ने कामहरू गरिदिएको छु। र पछि हामीले यो कलाको बारेमा अनुसन्धान पनि गऱ्यौँ।
होइन। गर्दाखेरि तपाईँको जर्मन र रुसले नि, के अरे चिनले नि 1000 वर्ष अगाडि सुरुवात गरेको छ बुझ्नु यो कला बनाउनु त। तर नेपालमा चाहिँ यो कलालाई हामीले पहिलो कला सङ्ग्रहालय हो भनेर घोषणा गर्यौँ। किनभने नेपालमा सङ्ग्रहालय दर्तै रहन्छ, हामीले सङ्ग्रहालय दर्ता गऱ्यौँ, त्यो पनि सङ्ग्रहालयबाट दर्ता गरेर सरकारले दिएन र हामीले जर्बुटा कला केन्द्र सिन्धुली नेपालको नामबाट दर्ता गरेको। अहिले यो संस्थाले चलाइरहेको छ, यो कार्य समिति छ, बढी छ, हामीसँग भवन बन्दैछ, जग्गा छ होइन, यी चिजहरू भवन बनेपछि त्यहाँ लगेर राखिन्छ। त्यसरी हामीले गरिरहेका छौँ। र यही क्रममा अलिकता मिठो कुरो चाहिँ हामीलाई केमा अलिकता सन्तुष्टि लागेको छ दुःख गरे अनुसारको भन्दा भने, जस्तो तपाईँले सबभन्दा पहिले यो स्थानीय पाठ्य पुस्तक छ, यो स्थानीय पाठ्य पुस्तकमा यसलाई कोर्समा राखिदियो नेपाल गभर्मेन्टले होइन।
हजुर हजुर हजुर
त्यसरी डिटेलमा राखिदिएको छ, कलाहरू राखिदिएर बच्चाहरूलाई 1 क्लासदेखि 8 क्लाससम्मको बच्चाहरूलाई। यो अहिले 50 लाखको भवन हो यो चाहिँ, यस्तो यस्तो छ।
हजुर।
अर्को चाहिँ भर्खर पक्का बिल्डिङ त्यो 2.5 करोड भएको चाहिँ बन्दैछ। यो कहाँ प्रदर्शन गरियोदेखि लिएर सबै कुराहरू त्यसमा समावेश गरिएका छन्। यो चाहिँ भयो त यो जिल्ला स्तरीय भयो, यो चाहिँ नेसनल वाइज छ। यो चाहिँ तपाईँको कक्षा 8 को नेपालीको कोर्समा राखिएको छ र थोरै राखिएको छ, तथापि जानकारी दिएको छ। विशम्बर लामिछाने सिन्धुली जिल्लाको कमला नगरपालिकामा बसोबास गर्छन्, कलाकार क्षेत्रमा उनको नाम चलिन्छ, उनीहरूका जग्गाबाट विभिन्न आकृतिहरू बनाउँछ आदि इत्यादि भनेर छोटो रूपमा तर चखिलो ढङ्गले यसलाई पनि दिएको छ। त्यसले गर्दा पनि कमसेकम सबै देशव्यापी रूपमा पुग्यो भन्छु मैले। अब अर्को कुरो के दिएको छ, यो तपाईँको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले नरेन्द्र प्रसाद भण्डारी उपप्राध्यापक नेपाल ललित कला क्याम्पसका टिचर हुन्, उनीलाई चाहिँ समसामयिक नेपाली मूर्तिकला र मूर्तिकारको विषयमा कोर्स तयार गर्न लगाएको छ। अहिले लेटेस्ट कलाहरू भनौँ न, लेटेस्ट व्यक्तिको लेटेस्ट कला कुन भन्दाखेरि यसभित्र नि हामी छिर्न सफल भएछौँ भन्छु मैले आफूले यो हाल्दै भएर हालिदिनु होइन। उनीहरूले कोर्स तयार गर्दाखेरि यसभित्र नि हामीलाई समावेश गरे होइन। यो 2080मा चाहिँ तपाईँलाई यो राष्ट्रपतिबाट मलाई विभूषण दिने काम पनि गर्यो होइन। अब त्यसले गर्दाखेरि अलिकति यस कलालाई राष्ट्रिय रूपमा पहिचान दिलाउनको लागि अलिकति सफल पनि भइयो। यो फेरि कुनै मैले जानेर सिकेर पढेर गरिदिएको नि होइन, गर्दा गर्दै यो अवस्थासम्म हामीले यस कलालाई ल्याउने काम गर्यौँ। र अहिले हाम्रो अन्तर्राष्ट्रिय रूपमा अमेरिका इटलीसँग दौतो सम्बन्ध छ। कस्तो छ भने यहाँको बारेमा उसले चाहिँ यो कलाहरूको बारेमा यहाँबाट हामीसँग चाहिँ इन्टरभ्यू लिने, यो कला त्यहाँ प्रसारण गरिदिने, आफ्नो उसमा टेलिभिजनहरूमा त्यहाँ दिने, त्यहाँको माथि के छ त्यसमा होइन संचार साधनमा दिने, पेपरमा निकालिदिने, त्यसलाई फेरि हामीतिर पठाइदिने, त्यहाँ यो तिम्रो यो मितिमा निक्लिएको छ हामीले दिएको यसरी भनेर हामीले सूचना दिने। रोम त पहिलेदेखि कलाकारिताको क्षेत्रमा अघिल्लो मुलुक होइन, उनीहरूले पनि राम्रो। यी दुईवटा देशमा अहिले हाम्रो दौतो सम्बन्ध बढेर पनि गएको छ। र यसरी एकचोटि चाहिँ म प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि भएँ, तर त्यो प्राज्ञा चाहिँ क्षणिक समय भएको थियो। गोरखापत्रमा आयो, बधाई खाइयो, सबकुछ खाइयो, अर्को ग्रुपले गएर मुद्दा हालिदियो। मुद्दा हालियो। तपाईँको त्यतिखेर चाहिँ गोपाल किराँती राई हुनुहुन्थ्यो शिक्षा मन्त्री जस्तो लाग्छ। गरेछन् गल्ती के होला भने 7जनाको कमिटी, 4जनाले सही गरे पनि 3जना गरेछन् र घरमा राखेछन् र अनि हाल्दैछन् पेपरमा, नाम त भसके हाम्रा आए दौड गर्दा पर्यो प्राज्ञ भइयो भनेर। तर दुर्भाग्य अदालत बहस गर्ने बेलामा सुन्ने बेलामा पनि पुगेँ, संजोग पुगेँ। पुग्दाखेरि त कोरम पुगेको छैन, अब कहाँबाट रहने। तबै मैले प्रज्ञा प्रतिष्ठानले कलाको तपाईँ प्रदर्शनी गर्दाखेरि मैले दुईचोटि राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पठाएको छु। त्यो दुईवटा प्रवक्ता मलाई प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा चाहिँ गरेको थियो, प्रदर्शनीमा पठाएको छु कलाहरूको बारेमा।
यो यसको न्युज निस्केको याद छ क्या मलाई, गोरखापत्रमा एकचोटि न्युजहरू निस्केको याद छ।
हजुर, लगभग मलाई एउटा रमाइलो कुरो सुनाउँछु।
हजुर
यो नयाँ नेपालको प्रतिबिम्ब ललित कला प्रज्ञा प्रतिष्ठान, यो के राष्ट्रिय कला प्रदर्शन 2065 छ नि, यो चाहिँ मलाई राष्ट्रिय यो त प्रज्ञा प्रतिष्ठानकै साथीहरूले यो एकचोटि लगेर काठमाडौँमा देखाउँ यसलाई, यो त अलिकति नयाँ नौलो भयो भनेर उहाँहरूले भन्नुभयो।
हजुर
र प्रज्ञा प्रतिष्ठानमा लगेर मैले तपाईँको एक हप्ता लगाएर प्रदर्शन गरिदिएँ। त्यो गर्दाखेरि अब कृष्ण त्यो महाराजीले उद्घाटन गरिदिनु भएको थियो त्यो कलाको बारेमा। अहिले त्यो कृष्णबहादुर महाराजसँग बिचबाट यतापट्टि कालो ज्याकेट लगाउने मान्छे अस्ति आएर फेरि एकचोटि प्लेज पठाइदिनुहोस् न, हामीहरू त्यो बेला थियौँ, तपाईँ छुट्नुभयो, यो पटक हामी चाहिँ लगेर कला प्रदर्शन गर्छौँ भने मैले उहाँलाई त्यो लेख्ने व्यक्ति किताब पनि ओल्लो हुन्थ्यो, नरेन्द्र भण्डारी भन्ने त्यो ओल्लो तिनीहरूले लेखेको किताब हो त्यो। अनि उहाँ चाहिँ यो कलाको लागि मसँग भन्नु आउनुभएको थियो। त्यतिखेर जाँदाखेरि चाहिँ मलाई एउटा खुसीको के लाग्यो भने हामी गाउँका मान्छेले त्यो तपाईँको टेलिभिजनहरूमा पुग्ने त अलिक भारी भारी नै हुने रहेछ होइन, तर पनि सबैको निमन्त्रणा मान्नलाई पुगेको थियो।
हजुर
विभिन्न टेलिभिजनहरूमा गएर इन्टरभ्यू दिने मौका पाइयो।
त्यसले गर्दा अलिकता यसको चर्चा परिचर्चा बढी भयो। र एउटा रमाइलो कुरो तपाईँलाई म सुनाउँछु।
हजुर
ललितकला प्रज्ञा प्रतिष्ठानले यो कला ललितकला प्रज्ञा प्रतिष्ठान अन्तर्गत चाहिँ पर्छ, तर तपाईँको यो चाहिँ कला त हाम्रो प्रज्ञा प्रतिष्ठान त छैन, हामीलाई थाहा छैन, त्यसले गर्दाखेरि यो सिकाइदिनु पर्यो भन्नुभयो र हामीले 3 दिने वर्कसप यही सिन्धुलीमा गरेको थियौँ उहाँहरूको लागतमा।
हजुर
मलाई प्रशिक्षक भत्ता पनि दिनुभयो उहाँहरूले र यसरी हामीले निकालेको थियौँ यो बुकलेट होइन, त्यो उहाँहरूले निकालिदिनु भएको थियो।
हजुर।
त्यही ढङ्गले चल्दैछ भन्नुहोस् मैले।
त्यो त होइन, पठाउनुमा एकचोटि फिचर निस्केको थियो जस्तो लाग्छ क्या मलाई।
होइन, तर पेपर मलाई लाग्छ एकचोटि 20 जना पत्रकार एकैचोटि मेरो घरमा आउनुभयो, उहाँहरूको 20वटा पेपरमा एकैचोटि आएको पनि मैले देखेँ।
हो, त्यही
अलि अगाडिको समय चाहिँ त्यो समयमा उहाँहरू आउनुभयो, आइसकेपछि यसको बारेमा जानकारी लिएर सबै पेपरहरू उहाँले मलाई पठाइदिनु भएको छ। सबै मैले ती कटिङहरू राखेको पनि छु कि भोलि कसैले रिसर्च गर्छ भने। अब हुन त अहिले मास्टर डिग्रीमा यिनीहरू थेसिस पनि गर्न थाले विद्यार्थीहरूले होइन, यसमा अब कसैले सक्छ भने विद्यावारिधि गरिदिए झन् राम्रो हुन्थ्यो भन्ने आफूलाई चाहना, कसैले गर्छ गर्दैन त भिन्ने कुराहरू हुन् होइन।
हजुर।
रहर चाहिँ अझै पनि त्यो छ, त्यति गरेर मैले पनि त्योभन्दा माथि यसलाई पुर्याउन सक्दिनँ भन्ने पनि लागेको छ मलाई।